बोयफ्रेन्ड बनाएको थिएँ। मेरो बोयफ्रेन्ड चाहिँ नेपाली होइन क्या, त्यही भएर।
के भन्छ यार? ए, नेपाली होइन?
म त अब यहीँ ड्याङ ड्याङ बिहे
अनि तँलाई जन्माएर हुर्काएर त्यत्रो पढाएर पठाएको चाहिँ कुरीसँगै बिहा गर्नु हो त? के चिन्ने हो र नि? हाई हेलो हाई हाई गर्ने, अनि त्यहाँ लाटोले केरा हेरेर जस्तो बस्ने हो।
मलाई चाहिँ फेरि बेचे।
नेपालमा केटै नभए जस्तो गरेर तँलाई चाहिँ कुइरीसँग बिहा गर्नु। तँलाई अहिले मलाई रिस उठ्न है, अहिले फेरि अहिले के सुन्न पर्छ यो कानले, बाँच्न पर्छ। के मिल्छ अब हामी हिन्दू, ऊ क्रिस्चियन होला होइन?
क्रिस्चियन अँ।
न के मिल्छ, न के हामीले बोले इङ्ग्लिस उसले नबुझ्ने होला, उसले बोले इङ्ग्लिस हामीले नबुझ्ने होला।
मिलाउने हो नि त बाबा, मिलाउने हो नि त।
अब यो के खालको इङ्ग्लिस हुन्छ फेरि हाम्रो? गर्दिन भनेपछि गर्दिन, चुप लाएर बस है, रोजिन बढी न है, चुप लाएर आइज, नेपाल आइज, चुप।
ससुरा बा भन्छ त्यसले, कस्तो मजाले मिठो तरिकाले भन्छ।
तँलाई यहाँ नेपाल आउनु मन छैन?
बा भन्छ।
आएर म तँलाई त्यसलाई लिएर आइज, म एक पाइपले पिट्दै लिएर आउँछु दुइटालाई। आज सेतो कपडा।
सेतो।
सेतो कपडा लगाएर बिहा गर्ने।
हेलो गाइस, सबैजना नमस्ते। Welcome back to my channel. How you guys doing? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु यहाँ। And after a very long time I'm back with a new prank video. म चाहिँ यो बिचबिचमा आफ्नो फ्री भएको समयमा चाहिँ टिकटकमा लाइभहरू आएर हजुरहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ मलाई धेरैजनाले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको थियो। धेरै अगाडिदेखि नै, धेरै महिनादेखि नै हजुरहरूले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको थियो कि प्र्याङ्क भिडियो ल्याउनु, प्र्याङ्क भिडियो ल्याउनु, स्पेसली बाबालाई प्र्याङ्क गर्नु न, लङ डिस्टेन्स पनि हामी एकदमै इन्जोय गर्छौँ हजुरले गर्नुभयो भने भनेर धेरै रिक्वेस्ट आएको थियो क्या। अनि त्यसपछि मैले चाहिँ अब टाइम लिँदा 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 लिटरली एक वर्ष नै भइसक्यो है म नेपालबाट आएको। अनि त्यही मैले भाइ र बहिनीलाई प्र्याङ्क गराउन लगाएको थिएँ, तर अब मैले आफूले गरे जस्तो इन्ट्रेस्टिङ त हुँदैन, मेरो भाइ बहिनीले त ट्राई त गर्छ तर पनि होइन। त्यही भएर चाहिँ मैले चाहिँ जे पर्ला पर्ला भनेर चाहिँ यसपालि लङ डिस्टेन्स प्र्याङ्क हानिदिएको, बाबाको रियाक्सन मजाले क्याप्चर गर्न सक्छु भन्ने हिसाबले। त्यही हो, पिटाइ खाँदिनँ त्यो त छँदैछ, तर पनि रियाक्सन हेर्न पाइन्छ, बाबाले कुराहरू के के भन्नुहुन्छ मेरो मैले भनेको कुराहरूमा कुराहरू आफ्नो राख्दाखेरि त्यसमा नि मजा आउँछ नि त गाइस। सो त्यही सोचेर चाहिँ मैले चाहिँ कतिवटा प्र्याङ्कमा मिक्सअप गरेर सोचेर चाहिँ मैले यो एउटा प्र्याङ्क गरेको छु। यो प्र्याङ्क चाहिँ हजुरहरूले टाइटल र हाइलाइट्सबाटै थाहा पाइसक्नुभयो के हो भनेर। It's I have a विदेशी बोयफ्रेन्ड प्र्याङ्क, विदेशी होइन ब्रिटिस बोयफ्रेन्ड प्र्याङ्क भनेर हो। मैले चाहिँ यहाँ युकेमै मैले खैरे बोयफ्रेन्ड बनाएको छु अनि म त उहीसँग बिहे गर्छु। हाम्रो सबै कुरा फरक त अभियसली खैरे भनेपछि फरक पनि भइहाल्यो। उहाँको रियाक्सन के आउँछ भनेर चाहिँ हेर्न एकदमै धेरै एक्साइटेड छु गाइज म। यो भिडियो चाहिँ कसैलाई अफेन्ड गर्नको लागि होइन, यो चाहिँ एउटा नर्मल प्र्याङ्क भिडियो हो। सबैजनाको आफ्नो थिङ्किङ हुन्छ, सबैजनाको आफ्नो पर्सपेक्टिभ हुन्छ होइन, सबैको सेम हुँदैन। सो त्यही हो, I'm very excited to prank my dad. अनि मेरो अरू फ्यामिली मेम्बरलाई चाहिँ थाहा छ, मामु भाइ बहिनीलाई चाहिँ थाहा छ अबाउट this prank मैले गर्न लाग्छु भनेर उहाँहरूलाई चाहिँ भनिदिएको थिएँ। सो बाबा मात्र अननोन हो, because यो प्र्याङ्क चाहिँ बाबालाई मात्र हो नि त। सो या त्यति भन्दै आजको यो प्र्याङ्क भिडियो सुरुवात गर्न चाहन्छु। धेरै म लामो कुरा गर्दिनँ, सिधै प्र्याङ्कतर्फ लाग्न चाहन्छु। इन्जोय। ल गाइस, मेरो चाहिँ सेटअप खतरा छ होइन। मैले चाहिँ यहाँ मेरो आइप्याड राखेको छु, सो जस्ट because हजुरहरूले चाहिँ मजाले नै भ्यू इन्जोय गर्न सक्नुहुन्छ भनेर नजिकको होइन। म धेरै नै नजिक आइरहेको छु होला, तर हजुरहरूलाई चाहिँ मजाले रियाक्सन मजाले क्याप्चर होस् भनेर चाहिँ मैले क्यामेरा चाहिँ धेरै नै नजिक राखेको छु। सो अब ढिला नगरिकन let's start है त गाइस। भेरी एक्साइटेड, अनि डर पनि लागिरहेको छ के हुन्छ रियाक्सन भनेर। Let's do it guys. फ्यामिलीमा म बाबालाई नै स्पेसली कल गर्छु, बाबालाई मात्रै।
एउटा कुरा भन्नुपर्ने थियो बाबा।
भन न।
धेरै भयो तपाईँ त कुरै राम्रोसँग नहुने, जिस्किने छिनछिनमा जिस्किने मात्र, अनि मान्छे राम्रोसँग कुरा गर्नै नपाएको।
अनि व्यस्त व्यस्त सधैँ।
कति बज्यो हौ?
म त कुरा गर्नै पाउँदिनँ नि त्यहाँ भ्याउँदिनँ। भन न।
कहाँबाट सुरु गरौँ भनेर सोच्दैछु। इम्पोर्टेन्ट कुराको पनि छेउ टुप्पो हुन्छ नि त।
मैले त निन्द्रा पो लागिसक्यो त 10 बजी।
कहाँ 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 सुत्ने यहाँ? म इम्पोर्टेन्ट कुरा गर्नु छ भन्दैछु।
हुँ?
इम्पोर्टेन्ट कुरा गर्नु छ क्या बाबा।
हो र, भन नि त।
तर अब कसरी भनौँ, भनौँ कि नभनौँ भइरहेछ।
इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ सुनेर अनि सुतौँ भनेर।
अस्ति म 23 पुरा भएर 24 लागेँ है।
22 पुरा भएर होला।
होइन, 23 पुरा भएर 24 लागेँ होइन। बाबालाई मेरो एज पनि थाहा छैन क्या।
58 भनेपछि 59 60 दुई यता अहिले 82। हो।
ल ल छोडिदिनु न, कहाँ के अरे, कहाँ डेट हेर्न लाग्नु भएको के अरे बाबा?
चुप। 58 सालको जन्म हो नि त, त्यही भएर।
के अरे मैले चाहिँ रिसेन्टली भर्खरै बोयफ्रेन्ड बनाएको थिएँ।
हुँ?
मैले रिसेन्टली बोयफ्रेन्ड बनाएको छु।
ठिक हो त, बोयफ्रेन्ड बनाउने बेला नि त भयो नि।
ए साँच्ची त तपाईँबाट पुरा सहमति हो बोयफ्रेन्ड बनाउनलाई?
हामी त 24 नलाग्दै बनाएको थियौँ।
तपाईँले 25मा मलाई पा होइन त? हजुर त्यही भन्नुभएको थियो, 25मा म जन्म्या भन्नुभएको होइन?
होइन, 27 हुँदाखेरि म 27 इयर्स ओल्डमा 25मा त बल्ल बिहा गरेको, 20मै हामीले त बनाइसकेका थियौँ बोयफ्रेन्ड गर्लफ्रेन्ड।
ए what ever, 20मै?
कति कति गर्लफ्रेन्ड त।
बाबा तपाईँ जिस्किरहेको कि साँच्ची भनेर?
साँच्ची हो, तिमीले त ढिलो बनाएछ बोयफ्रेन्ड।
बोयफ्रेन्ड बनाएको छु।
अनि यहीँ आएर पो बनाउने हो त, अनि कहाँ त्यहीँ बनाएर त?
के बोयफ्रेन्ड पनि अनि अब नेपाल जान्छु अनि बनाउँछु भन्ने हुन्छ र भने बाबा पनि कस्तो कुरा गर्नुहुन्छ। अहिले अब रिसेन्टली भर्खरै भर्खरै बना हो बाबा, त्यही डर लागिरहेको थियो भनौँ कि नभनौँ भनेर, भनौँ कि नभनौँ भनेर डर लागिरहेको थियो, बोयफ्रेन्ड बनाएको भनेर भनिदिएको आज।
हो नि त नि। ठिक छ त, गर्लफ्रेन्डले बोयफ्रेन्ड बनाउने, बोयफ्रेन्डले गर्लफ्रेन्ड बनाउने, यस्तै त।
अलिक ठुलो स्वरले बोल्नु न, तपाईँले बोलेको त केही सुने भयो त बाबा। एउटा केटी साथी बना होइन के, बोयफ्रेन्ड क्या, बोयफ्रेन्ड भनेको ऊ के बाबा, बोयफ्रेन्ड के?
नभनी कुराहरू बोयफ्रेन्ड भनेर त्यही त हो नि, केटा साथी त।
अँ एउटा केटा साथी बनाएको। इम्पोर्टेन्ट कुरा चाहिँ ऊ छ क्या बाबा, बोयफ्रेन्ड त बनाएँ होइन। अया मलाई अब भन्ने हाँस उठ्यो। अया त्यही हो बाबा, अफेन्ड चाहिँ नहुनु।
बोयफ्रेन्ड बनाए, बोयफ्रेन्ड भन्नु के हाँस्ने?
मेरो बोयफ्रेन्ड चाहिँ नेपाली होइन क्या, त्यही भएर।
के भन्छ यार, के भने भाइ, के भने?
सुन्नु भएन भने कस्तो बाबा हजुर यार, कान खोलेर सुन्नु यार, तपाईँको आवाज पनि राम्रोसँग आएको छैन, त्यो माथि मैले बोले पनि सुन्नु भएको छैन।
सुनिरहेको छु त, नेपाली होइन भने। नेपाली होइन त के भने भाइ, के हो त?
मेरो बोयफ्रेन्ड मैले भर्खरै बनाएको रिसेन्ट बोयफ्रेन्ड नेपाली होइन।
ए नेपाली होइन, के भनेपछि इन्डियन बनाए?
इन्डियन पनि होइन,
के हो त त्यो, पाकिस्तानी बनाए?
पाकिस्तानी पनि होइन,
के बनाए त, बङ्गाली बनाए?
खैरे।
खैरी नेपालमा।
खैरे कुइरे के के भन्छ भन्छ, नचाहिने कुरो नगरे रोजिना, मलाई रिस उठिसक्यो। नेपालीले नेपाली पो बनाउने हो त नि।
विदेशी हो के, विदेशी खैरे कुइरे, अब त्यही भन्यो भने त बुझ्नुहुन्छ नि। ए यतै जन्मिएको त्यो गोरा केटाहरू केटा हुन्छ नि, त्यही हो, हामीलाई त्यस्तै हो।
साथी पो हुन्छ त त्यस्तो त अनि बोयफ्रेन्ड बनाउँछ भने। ब्रिटिस?
ब्रिटिस।
त्यहीँको?
अँ, यहीँ जन्मेको, यहीँ हुर्किएको।
अब नचाहिने कुरा नहोस्। नेपाली बनाउनु पर्छ, नेपालमै आएर नेपालीसँग मस्त बाजे।
अनि के बोयफ्रेन्ड भने लभ पर्ने भने पनि अब म नेपाली हेरेर, म विदेशी हेरेर भन्ने हो र त्यो लभ पर्यो पर्यो, अब के बोयफ्रेन्ड।
कहाँ पर्छ त्यसरी? पर्दै पर्छ। नेपालीको कहाँ विदेशीसँग ल पर्छ? पर्न त पर्छ होइन, नपर्ने होइन, कतिको
कति धेरैजनाले विदेशी केटाहरूसँग बिहे गरेको छ टिकटकमा।
थाहा छ, कतिको मैले देखेको छु नेपालमै आएर नेपाली संस्कार अनुसार बिहा गरेको पनि थाहा छ होइन। तर त्यो हेर्न मजा आउने रहेछ क्या, त्यस्तो अरूको भएको चाहिँ हेर्न मजा आउने रहेछ, तर आफ्नो आफ्नो भएको चाहिँ अलिक मजा आउँदैन क्या। आफ्नो चाहिँ नेपालमै ठिक छ कि नेपाली
अनि तपाईँलाई चाहिँ के मजा आउनु पर्यो त हो बाबा? म बोयफ्रेन्ड बनाउने अनि तपाईँलाई मजा आउनु पर्ने?
नेपाली नै ठिक छ कि, नेपाली नै बनाउने यहाँ तिमीले त्यो त्यहाँ नबनाए हामी यहाँ।
अनि म यहाँ युकेमा छु, म यहाँ लन्डनमा बसिरहेको छु, अनि नेपाली कहाँबाट भेट्ने त हो बाबा? सबैजनाको त्यस्तै हुन्छ, कतिजना बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै नेपाली नेपाली हुँदैन, सबै विदेशी हुन्छ, इन्टरनेसनल हुन्छ। कसैको विदेशी हुन्छ, कसैको तपाईँ भने जस्तो पाकिस्तानी, इन्डियन, बङ्गाली पनि हुन्छ। मेरो चाहिँ गोरा नै हो, प्रपर गोरा।
अनि नचाहिने नचाहिने कुरो नबोल्ने। के त्यहाँ बस्ने, त्यहाँ पढ्न गएका नेपाली, काम गर्न गएका, पढाइसकेर काम गरेका नेपालीहरू सबै गोरा र त्यस्तोहरूसँग मात्रै गरे हुन्छ त? पागल जस्तो। चुप न, यहाँ नेपालमा यहीँ पाइहाल्छ नि यहाँ। म पनि यहाँ एरेन्जमेन्ट गर्दा नि भइहाल्छ।
यहाँ अब ल परेर बोयफ्रेन्ड भइसक्यो भनिरहेको छु, अनि बाबा चाहिँ के भन्नुभयो भने क्या?
त्यही भएर त हावा कुरा नगर, त्यो त्यस्ता लभ सब छोड्यो, चुप
छोड नै, म त उहीसँगै बिहे गर्ने हो।
ए भगवान्, त्यो के के भन्छ यसले? यसलाई अहिले म नचाहिने कुरो नबोलेर।
म त
हाम्रो रीतिरिवाज अनुसार, हाम्रो नेपालको रीतिरिवाज अनुसार नेपालीसँगै बिहा गर्नुपर्छ।
रीतिरिवाज रीतिरिवाज छोडिदिनु है, के को रीतिरिवाज हो र? म त अब यहीँ ड्याङ्की ड्याङ बिहे ठोकिदिने हो।
अनि तब जन्माएर हुर्काएर त्यत्रो पढाएर पठाएको चाहिँ कुरीसँगै बिहा गर्नु हो त?
अँ, यहीँ अब ड्याङ्की ड्याङ ठोकिदिने हो चर्चमा गएर।
ए अझ चर्चमा पो हो? ए अझ यहाँ आउने होइन? राम राम राम, के भएको यो बच्चाहरूलाई? अहिले जमाना बच्चाहरूलाई चाहिँ विदेश पठाउनु चाहिँ हुँदो रहेछ। अनि यसले के भनिरहेछ, सुनिरहेछौ इन्दिरा? तिमीले सुनिरहेछौ?
सुनिरहेको छु, के भने के भने?
अनि त विदेशीसँग बिहा गर्छ त?
भइहाल्छ नि अहिले, के हुन्छ त विदेशी भने?
नचाहिने नचाहिने कुराहरू
मलाई त मनपर्छ है राजा।
जान त, तँ गर्न त, त्यसो तँलाई मन
हुन्छ। के त गर्ने अब? छोरीले लभ गरेको छ, म गर्ने हो र अहिलेको?
के मनपर्छ भने त्यसले बोले तैँले बुझ्छस्?
के हुन्छ त विदेशी? बुझिहाल्छ नि, नभए सिकाउला, सिकिहाल्छ नि आएपछि।
बुझिस्?
तपाईँ पनि राजा पनि चाँडै। के हुन्छ त विदेशी छोरीले मन पराएपछि भइहाल्यो नि।
के रे, म सिकाउँछु के बाबा, नेपाली सिकाउँछु।
यो हेर त, हेर,
हुन्छ छोरी, हुन्छ।
मनपर्छ अरे उसलाई।
मलाई तिमीलाई मन पऱ्यो भइहाल्यो नि मलाई त।
ल
म सिकाउँछु के, नेपाली बोल्न सिकाउँछु।
अब ब्रिटिससँग
एकपल्ट नेपाल ल्याउँछु अनि भेट्नु, कुराकानी गर्नु, तपाईँलाई पनि एकदमै राम्रो लाग्छ के, मान्छे एकदमै जेन्युन छ बाबा।
खैरीहरू राम्रो त भइहाल्छ नि, हामी कालो गाउँ गोरो नेपालीहरू उनीहरूको
होइन भने रूप राम्रो भने होइन क्या, मान्छे राम्रो छ के, बानी बेहोरा भनेको मैले।
बानी व्यवहार त राम्रो हुन्छ नै, के भयो त? बानी व्यवहार त अब हामीले भन्दा नि तिमीले बुझे हुन्छ, तर त त्यसलाई लिएर आएर यहाँ के हेर्ने र?
कुराकानी गर्नु न तपाईँ, कुरा गर्नु चिन्नु न, मान्छे राम्रो छ क्या।
के चिन्ने हो नि? हाई हेलो हाई हाई गर्ने, अनि त्यहाँ लाटोले केरा हेरेर जस्तो बस्ने हो।
मैले हाई बाबा भन्न सिकाउँछु क्या, नमस्ते बाबा भन्न सिकाउँछु नि त। के छ हाल खबर
नमस्ते भन्ने अनि
बाबा, नमस्ते होइन बाबा नमस्ते, के छ हजुरको हालखबर भन्न सिकाउँछु के बाबा।
हुन्छ।
ए
बुझेँ, नमस्ते भनेर त कुरा सकिँदैन नि त भन्नु खोजेँ क्या।
त्यही त बाबा, के छ हालखबर भन्न पनि सिकाउँछु नि त।
अनि ठिक छ भन्यो अनि सक्यो।
तपाईँले पनि अनि सोध्नु न त तपाईँको।
नचाहिने कुरा नगर क्या, त्यो दिमाग खराब हुने काम नगर क्या, त्यो नचाहिने कुरा गर्दै नगर नि यार।
बाबा म अनि
सबैकै हिसाब मुताबिक पो हुन्छ त यार, कसैको के भन्ने।
बाबा मलाई एकदमै माया गर्छ क्या, म पनि गर्छु उसलाई। अब के अरे ऊ त हो नि, त्यही भाषा नमिल्ने त हो नि। अब म इङ्ग्लिस बोल्न सकिहाल्छु नि, हामी दुईजना कुरा गर्ने हो। अनि तपाईँहरू अनि कहिलेकाहीँ त कुरा गर्ने हो, म हो नि त उसँग बस्ने कुरा गर्ने।
के भन्ला यार, अरूको पो हेर्ने रमाइलो हुन्थ्यो त यार, हाम्रो त आफूलाई पर्दाखेरि त कति गाह्रो हुने चाहिँ। हे भगवान्, हुँदैन क्या, हुँदैन, नचाहिने कुरा नगर त। मेरो यहाँ दिमाग खराब भइसक्यो फेरि अहिले म फेरि यहाँ भए भए मैले जाने थिएँ।
त्यहाँ भएको भए त उसँग लभ पनि पर्नु पर्यो नि, यहाँ छु र त पर्यो त।
होइन, त्यहीँ परेर नै यहाँ आउँदाखेरि चाहिँ यो कुरा गरे भए मैले भेटिसकेको थिएँ। यो पञ्चकन्याको पाइपले भेट्दा अहिले त यहाँ ल्याउन छोडिसकेँ मैले।
तपाईँ चाहिँ के त्यो पञ्चकन्या पाइप चाहिँ के आफूसँग त्यहीँ बोकेरै हिँड्नु भएको छ क्या हो?
अँ, म त यहाँ त यो रोहनलाई रोशनालाई पनि यसले हान्ने।
त्यो भर्खरै पिटेर बस्नु भएको थियो क्या हो?
पिटे जस्तै हो। यहाँ आएको थियो, यहाँ कुनै के ल्याइदियो भन्दा ल्याएन, अनि तँ चाहिँ भनेर चाहिँ एक लगाइदिन्छु भनेर लगाएको त भाग्यो।
हे बाबा,
म त अहिले
हावादारी कुरा नगर्नु न बाबा, म झन् तपाईँ यस्तो बुझ्ने भइसक्नुभयो, छोरी पनि यति ठुलो भइसक्यो भनेर कस्तो गरेर मैले एक्सपेक्ट गरिरहेको थिएँ।
ठुलो भइसक्यो त हामीले बुझेको छैन क्या, हामीले पनि बुझेको त ठुलो भइसक्यो, अब आउनु पर्यो।
अनि अब यो वर्ष बे गरौँ भन्दैछ ऊ पनि
अझै आऊ न, यहीँ आऊ, यहीँ आऊ। यहाँको हाम्रो नेपालको रीतिरिवाज अनुसार बाजे अजा अझै भन्ने सबैतिर आफ्नो आफन्तीहरू इष्टमित्र साथीभाइ सबैको लाई छोरीको बिहा भनेर अब आफ्नो
त्यही त, म अजा अजी मामा अङ्कल माइजू सबै भन्न सिकाउँछु।
सिकाउँछु पो भन्छ त।
अनि उहीसँग नि त गर्ने चाहिँ उहीसँगै भन्नुभयो नि त होइन र?
होइन भने यहाँ गर्ने भने क्या यहाँ
कोसँग अनि त्यहाँ चाहिँ फेरि म चाहिँ कोसँग गर्ने त त्यहाँ आएर चाहिँ फेरि बेचे?
त्यो अब नेपालमा केटै नभए जस्तो गरेर तँलाई चाहिँ कुहिरीसँग बिहा गर्नु। तँलाई अहिले मलाई रिस उठ्न है अहिले फेरि अहिले मैले भने त तँ यहाँ आए तैँले भेट्थिस् अहिले यहाँ गएर होइन, अहिले त पञ्चकन्या पाएँ यो भेट्थिस् तैँले अहिले अब त्यहाँ बसेर बचेको
बाबा तपाईँ किन यस्तो सबै मान्छेहरू सबै केटीहरूले त बे गरिरहेछ त, कति भाइरल भइरहेछ उनीहरूको विदेशी केटासँग। म पनि त्यो केटासँग टिकटक बनाउने हो अनि भाइरल हुने हो,
भाइरल हुनलाई बिहा नि हो।
उसँग टिकटक बनाउने हो। मैले मलाई म तिमीलाई माया गर्छु भन्न सिकाउँछु, अनि बेबी म तिमीलाई माया गर्छु भन भन्छु, अनि उसले भन्छ, अनि भाइरल हामी दुईजना।
ए कति सजिलो, त्यतिमै लाइफ सकिन्छ। के सुन्न पर्छ यो कानले, बाँच्न पर्छ।
लभ परेर लभ गरे हो क्या बाबा? तपाईँ पनि अति नगर्नु
सबै बाबुआमा, सबैको बाबुआमा चाहिँ छोराछोरीबाट मात्रै हार्छ, अरूसँग अरूलाई त जित्छ, छोराछोरीबाट चाहिँ हार्छ भन्थ्यो हो रहेछ। के भन्ने,
बाबा, तपाईँ त्यो निराश नभइकन उ गर्नु न।
म त कहिले पनि खुसी हुँदैन यस्तो यहाँ नचाहिने नचाहिने कामहरू। आफ्नो देशको आफ्नो रीतिरिवाज अनुसार आफ्नो देशको नागरिक नेपालीसँग नेपाली नै केटै नपाउने गरेर विदेशीसँग लभ गरेको छ, विदेशीसँग बिहा गर्छ।
होइन होइन, उसले भेट्दाखेरि उसले अब यहाँ अनि छँदै छैन त, अनि यहाँ सबै विदेशीहरू छ त, अनि अब मैले कहाँबाट नेपाली केटा खोज्ने त लभ गर्नलाई?
अनि यहीँ एरेन्ज म्यारेज गर्नु मिल्दैन के? लभ म्यारेज गर्नुपर्छ?
को अहिलेको जमानामा एरेन्ज म्यारेज गर्छ क्या?
सबैको यहाँ लभ म्यारेज हुन्छ।
म त गर्दिनँ, म त गर्दिनँ अरेन्ज म्यारेज। त्यही पनि मेरो यहाँ लभ परिसक्यो।
ल अब त्यसो भए मलाई यो कुराहरू अब नगर, म सुत्न जान्छु होइन, मलाई निन्द्रा पनि लागिसक्यो। अब यस्तो कुराहरू नगर, लिएर आइजे, बिहा गरे नि गर, जे गरे नि गर।
कहाँ त्यहाँ ल्याउने हो त बाबा?
अब
यहीँ गर्नलाई हो क्या? चर्चमा पर्मिसन दिनु न,
ए
चर्चमा गर्न लगाएको हो यहीँ।
ए ए बाबामा बिना के बिहा? ए के सुन्न, हे ईश्वर, के सुन्नु पर्यो यो भगवान्।
चर्चमा गर्न लागेको क्या यहाँ।
यो कानले ए चर्चमा न
ए होइन, तपाईँहरू त आउनु न, तपाईँ र मामु त आउन मिलिहाल्छ त।
रीतिरिवाज मिल्छ न के मिल्छ। अब हामी हिन्दू, ऊ क्रिस्चियन होला होइन,
क्रिस्चियन अँ
न के मिल्छ न के मिल्छ।
मिलाउने हो नि त बाबा, मिलाउने हो नि त। तपाईँ देख्नु भएको छैन त्यो नेपालमा आयुष र अलिजे, ऊ हिन्दू ऊ मुस्लिम, मिले छैन, बसिरहेछ त।
अनि के त्यही देखेर इन्सपायर भयो।
त्यो देखेर इन्सपायर भएन, यहाँ मेरो उसँग लभ पर्यो, मैले इक्जाम्पल दिएको।
छोडिदिनु नि त बुढा, के भयो त? माया बसेपछि त
के छोडिदिनु?
माया बसेपछि त छोरीको खुसी नै हाम्रो खुसी हो कि के हो त र? अब विदेशी भनेपछि हामी पनि यसो विदेशी ज्वाइँ इङ्ग्लिस के भयो?
इङ्ग्लिस बोल्नु म ऊ भन्न लगाउँछु क्या, तपाईँले ज्वाइँ भन्नु अथवा सन इन ल भन्दा नि हुन्छ। My son in law I love you भन्नु न, अनि मक्ख पर्छ।
अब इङ्ग्लिस फेरि राम राम, हामीले बोले इङ्ग्लिस उसले नबुझ्ने होला, उसले बोले इङ्ग्लिस हामीले नबुझ्ने होला। अब यो के खालको इङ्ग्लिस हुन्छ फेरि हाम्रो?
बाबा तपाईँले त अनि अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गरायो।
गफै त हो, गफै त हो, सम्धि भन्थ्यो एउटा।
खुब खुब खुब। अनि हामी सानो हुँदाखेरि त अनि मैले त अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गरे हो भन्दा हामीलाई इङ्ग्लिस पढाउनु हुन्थ्यो त हामी 1-2 क्लास हुँदा।
तिमीहरू 1-2 हुँदा त म अक्सफोर्डमा पढे भन्दा नि बढी हुन्थेँ नि।
तपाईँ लास्ट झुट हुनुहुँदो रहेछ बाबा। मैले त आज एउटा कुरा थाहा पाएँ, तपाईँले हामीले झुट बोले। म त मेरो बाबा त अनि सबलाई म त त्यही भन्दै हिँडेको थिएँ, अक्सफोर्ड युनिभर्सिटीमा पढ्नु भयो मेरो बाबा भन्दै हिँडिरहेको थिएँ म।
कहाँ झुट बोल्ने?
सँग इङ्ग्लिस पढ्नको लागि कस्तो रेडी छु भन्दै छु, अब मेरो बेइज्जत भयो त बाबा।
अनि एउटा जिस्केको बेला बोलेको र सिरियसमा बोलेको पनि बुझ्दैन तिमीले।
होइन, यो कुरा होइन नि त बाबा, तपाईँको कुरा चाहिँ यति हो कि तपाईँ इङ्ग्लिस बोल्न उसँग अनि मामु तपाईँलाई इङ्ग्लिस बोल्नु हुन्छ भनेर होला होइन त। त्यो केही छैन, प्रब्लम छैन। बिस्तारै उसलाई पनि नेपाली सिकाउला, तपाईँहरू पनि बिस्तारै बिस्तारै इङ्ग्लिसमा पर्फेक्ट हुँदै जान्छ, भइहाल्छ नि। बाबा मलाई उसले अब उ गरिरहेछ, प्रेसर गरिरहेछ, अनि अब हामी बिहे गर्नुपर्छ भनेर।
होइन, प्रेसर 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 सेसर नगर, त्यहाँ बिहा गर्ने स्याहार्ने भन्ने कुरो नगर। अब हामी आउन पनि पाउँदैन त्यहाँ अब होइन।
तपाईँ आउन मिलिहाल्छ त हौ बाबा, बिहे गर्ने जेलसम्म।
मिल्यो भन्दा कि हामी दुईजना बुढाबुढी अथवा म एक्लै अथवा बुढी एक्लै आएर कहाँ हुन्छ त त्यहाँ। अब हाम्रो अनि रीतिरिवाज अनुसार आफ्नो गाउँ घरमा सबैले कोलार्छन्, खाछन्, खेले सबैकोमा गएका छन्।
अनि कि म नेपालमा आएर उसँग रीतिरिवाजमा बिहे गर्न चाहिँ पाउने हो त?
अनि हाम्रो पनि अनि हाम्रो कहाँ पाउँछ के खैरेर लिएर आएर यहाँ नेपालमा रीतिरिवाज अनुसार खुसी भएर को के हुन्छ?
पाइहाल्छ भनिदिनु छोरीलाई मिलिहाल्छ।
मान्छेहरू आउँछन्, खान्छन्, जान्छन्, कुरा काट्ने मात्रै बाटो हुन्छ।
कसले चाहिँ कुरा काट्छ त हौ अहिलेको जमानामा?
राख फोन, राख फोन, राख फोन फोन फोन, यहाँ कुरा नगर मसँग यस्तो कुरा।
झन् खैरेहरूसँग बिहे गऱ्यो भने वाउ खैरेसँग पो बिहे गरेछ भनेर झन् सबैजना खुसी हुन्छ, प्रशंसा गर्छ।
अँ गर्छ। मान्छे कस्तो हुन्छ के हुन्छ, बाहिर देख्दाखेरि तिमीसँग एउटा हुन्छ लुकाउने एउटा देखाउने दाँत एउटा हुन्छ मान्छेहरूको, लुकाउने दाँत अर्को हुन्छ।
तर बाबा कस्तो ह्यान्डसम छ, हिरो छ।
हिरो भयो नि के हुँदैन, जिरो भयो नि के हुँदैन, मतलब हुँदैन। नेपाल सिंह यहीँ खोजेर यहीँ राम्रो एउटा उसँग बिहा गर्नुपर्छ।
अँ तपाईँले त नेपालमा त मलाई त अनमोल केसी
छोडिदेऊ त्यो ती कुराहरू, छोडिदेऊ क्या, त्यस्तो कुराहरू नगर क्या।
बाबा, तपाईँले त मलाई नेपालमा त अनमोल केसी नै मिलाइदिए पनि म त अनमोल केसी नै भए पनि गर्दिनँ बे, म त यहीसँग गर्ने हो।
के भन्छ
यसको नाम
खुस्की खुस्की मान्छे खुस्किन टाइम लाग्दैन भन्छ, खुसी छ।
केही हुन्न अहिलेको जमानामा पनि के बुढा पनि बुढापाका जस्तो मान्छे चाहिँ हुन्छ भन्दिनँ, कुरै सकिन्छ। पहिलाको जमानाको जस्तो अहिले अब
के को हुन्छ भन्ने हो भने के हिन्दू भएर
अर्काको लागि
क्रिस्चियनसँग बिहा गर्ने न केही मिल्छ, न केही मिल्छ, न भाषा मिल्छ, न धर्म मिल्छ, न क्षेत्र मिल्छ, न केही मिल्छ।
बाबा मन हो नि त मिल्नुपर्ने।
मन मिल्छ।
नभने बेला चाहिँ नभने बेला आउन पाउँछ, न गर्न पाउँछ।
हे भन्नु, तपाईँ भन्नु न मात्र, म आजै राति आउँछु नि।
उसलाई त त्यहाँ त हामीले त त्यहाँ त तिमीलाई त हामीले विदेश पठाएको त विदेशीसँग बिहा गर्नु होइन त हो नानी? के के भनिरहेछ हो?
अनि के, अनि म अनि के, अनि ऊ पनि भन्ने बित्तिकै हुन्छ र? ल पऱ्यो त पऱ्यो त बाबा, म त उहीसँग गर्ने, उहीसँग गर्दिनँ भने त म त खै, म त गर्दिनँ, बरु बुढी कन्या बस्छु।
हाम्रो नेपाल हाम्रो नेपालमा भएभरका नेपाली छोराछोरीहरू सबै विदेश गएका जति सबै विदेशमा बिहा गर्न थाल्यो भने त आधा नेपाल त विदेशीले छ ढाल्छ होला हौ।
बाबा, तपाईँलाई एउटा कुरा भन्छु म होइन, आजैबाट म उसँग बिहे गर्ने भए उहीसँग गर्छु, उसँग बिहे नगर्ने भए म कोहीसँग पनि गर्दिनँ। हामी दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बस्ने हो, हामी त बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बस्ने हो, बिहे गर्नै पर्छ भन्ने नि छैन।
ल त्यसै ल ल ल, जेसै गर त्यसो भए। अब मैले अब भन्नु केही पनि छैन। जेसै गर, मलाई अब केही पनि नभन्। ल राख फोन, राख राख
पर्मिसन त लिनु पर्यो नि त, हावा कुरा नगर्नु बाबा, नाइफ सुन्नु न तिमी।
फोन राख फोन राख। यहाँबाट पर्मिसन हुँदैन। ल पर्मिसन हुँदैन यहाँबाट। यो कुहिरेसँग खैरेसँग बिहा गर्नलाई चाहिँ यहाँ नेपालबाट
भले ल म नेपालमै आएर ट्रेडिसनल हिसाबमा गर्छु नि त बाबा,
मेरो चाहिँ पर्मिसन छैन, छोड।
म नेपालमै आएर पुरा ट्रेडिसनल हिसाबले गर्छु नि त।
ल राख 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 राख, यो वाहियात कुराहरू चाहिँ
गाइस कस्तो रमाइलो भएको मलाई त त्यो होइन, यो कन्भर्सेसनै इन्ड गर्नु मन छैन, कस्तो रमाइलो भइरहेको छ मलाई त। ओ my God, फोनै उठ्दैन त गाइस।
बाबाले कुरा नगर्ने तिमी चाहिँ रिसाएर तिमीले कुहिलेसँग बिहा गर्नु ला भनेर।
म त्यो के अरे स्कुल, नेपालको स्कुलमा ल्याएर भर्ना गर्छु नि त, कबाट कपुर र ख खरायो सिकाउनु।
तिम्रो बाबाले बुझ्दैन के, मैले मात्रै बुझ्ने हो। अब म बिस्तारै बिस्तारै बुझ्यो भने बुझाउँछु। रिसाएर आमा कुहिलेसँग बिहा गर्न पठा हो र मैले छोरीलाई के अरे भन्दै यहाँ रिसाएर जात्रा कलै नउठाएर गएँ।
बुझाइदिनु न हौ मामु, म त अनि त्यो केटासँग त अनि मेरो बोयफ्रेन्ड 2 महिना भइसक्यो लभ परेको।
हो त नि, मैले त बुझाएको छु हेर छोरी, अब बाबालाई मैले बुझाउन पर्यो। अहिले रिसाएर मलाई उठाउन लाउनु भयो, मैले त कुरा बुझाएको छु, मलाई त हुन्छ।
बाबा कबाट क होइन के, क ख ग घ भयो नि सिकाउँछु के बाबा, प्लिज के यस्तो नगर्नु न।
नचाहिने नचाहिने कुरो नबोल त। क ख ग सिकाइन। क ख ग सिकाउनलाई के 3 वर्ष 2 वर्ष बच्चालाई हो र क ख ग सिकाउनु?
के जान्दै नजाने भएपछि त अनि के को नि, नेपाली सिक्ने क्लासहरू टन्नै छ नि त नेपालमा, नेपाली सिकाउने क्लासहरू।
नचाहिने त नबोल्नु। म मेरो लागि म सुत्न यो वाहियात वाहियात कुराहरू गर्ने टाइम नभए त
होइन कि त होइन कि त उसले नेपाली सिक्नु पर्यो कि तपाईँहरूले इङ्ग्लिस सिक्नु पर्यो। अनि तपाईँहरूलाई होइन कि अलिकति अब मजाले अरू कुराहरू पनि गर्नलाई नि।
म हामीलाई इङ्ग्लिस आइहाल्छ नि। अनि ठिकै हामीले इङ्ग्लिस सिक्ने भनेर त्यसको भाषा हामीले सिक्नुपर्छ भन्ने जरुरी छ र? हामी नेपाली सिक्छौँ।
मेरो लागि त्यति गर्नु न हौ बाबा, छोरीको लागि त्यति पनि गर्नु सक्नुहुन्न?
उसलाई बोल्नको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ नेपाली सिक्न मन लागि सिक्छ उसले। हामीलाई काम चलाउनु इङ्ग्लिस हामीले त्यसको भाषा हामीले सिक्नुपर्छ भने त
ए हुन्छ त, तपाईँलाई स्वीकार हो उसले नेपाली सिक्छ भने चाहिँ स्वीकार हो?
होइन, केही पनि होइन त्यस्तो।
के अनि तपाईँ कस्तो अनि तपाईँ के गर्नुहुन्छ, कति के गर्नु
होइन भाषा, त्यसको भाषा हामीले किन सिक्न पऱ्यो भन्न खोजेको कि इङ्ग्लिस।
कुरा गर्नलाई, ज्वाइँ बाबु भन्नलाई,
खै त चाइनाले इङ्ग्लिस नसिके नि भइरहेछ, उसकै भाषा चलिरहेछ त।
son in law, son in law, I love you son in law भनिदिनु न, मक्ख पर्छ। कुरा गर्नुहुन्छ? म एकपल्ट कल लगाउँछु नि त,
पर्दैन, गर्दिनँ।
कुरा गर्नु न।
पर्दैन भने गर्दिनँ भनेपछि गर्दिनँ। चुलाएर बस है रोजिना बढी न है। चुप लाएर आइज, नेपाल आइज, चुप लाएर तेरो चाहिँ बिहा गर्नु पनि मलाई थाहा छ सबै कुरो। बिहा गरिदिन्छु, यताउता गरेर एरेन्ज म्यारेज गर्ने हो।
अँ गरे
तर खालको होइन। राख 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 फोन राख। किन गरिरहेको फोन राख।
अँ म त गर्दिनँ, ऊ बाहेक म त कोहीसँग बिहे गर्नेवाला छैन। तपाईँ चाहे अनमोल केसी ल्याउनु, म त गर्दिनँ।
गर्न त त्यहीँ गर त, हामीलाई किन कल गरिरहेको त? गर भाइ गर, त्यतै गर।
तपाईँ अस्वीकार्ने हो? म त त्यसो भए त म त तपाईँ टाइम लिनु न त है, एक हप्ता जति सोचेर भन्नु है मलाई।
ए हस् हस् हस्, त्यही काम बाँकी छ अब। ल हस्, हाम्रो त त्यस्तो टाइम लिने एक हप्ता 2 हप्ता भन्यो भने हामी त सेल्फ डिसिजन, इमिडिएटली डिसिजनको मान्छे हो म त। म कहाँ त्यस्तो चाहिँ के गरे होला, कसो गरे होला, है भेट्थिस् अहिले यहाँ, अहिले धन्न त्यहाँ बसे आएर बचिरहेको छ, भेट्थिस् अहिले यहाँ भए भएदेखि पुडिङ हानेर तेरो
त्यसो म त आउँदिनँ त्यसो भए नेपाल,
धन्न बचिस्। नआइज, त्यहीँ बस।
यहीँ बस्छु अब।
किन आउनु पर्छ कुइरेले यहाँ रमिता देखाउनलाई? त्यति बस्थिस्।
नेपाल घुमाउनु परेन?
पर्दैन, ल्याउनु पर्दैन त्यसमा।
अब हामी दुईजना माउन्ट एभरेस्ट चढ्ने प्लान छ।
ए हस् हस् त हजुर नमस्कार। हजुर वरिष्ठ कुनै के हस् त नमस्ते भन्छ एउटा टेली श्रृङ्खला त्यस्तै। ल न मलाई यो कुरा गर्नु मन लागेन।
बोल्नु न बोल्नु, के तपाईँलाई पनि
लागेन। यसको कुरो सुन्दैन मलाई त इरिटेट भइसक्यो।
गयो भइहाल्यो, तपाईँलाई पनि एउटा झोला बोकाइदिन्छ।
बाबा मैले ससुराबादहरू भन्न सिकाइसकेँ नेपालमा गएर त्यसलाई।
उसलाई चाहिँ क्या बौला जस्तो लाग्यो मलाई।
ससुराबा भन्छ त्यसले, कस्तो मजाले मिठो तरिकाले भन्छ।
तँलाई यहाँ नेपाल आउनु मन छैन?
छ।
नचाहिने कुरा भन्दा यसले केही सिकिन चाहिँ त्यहाँ।
तपाईँले मलाई कहाँबाट भेट्या नि सोध्नु भएको छैन, नाम के हो पनि सोध्नु भएको छैन, कस्तो हो क्या बाबा त?
कहाँबाट भेटिस् त? कहाँबाट? त्यहीँ युगिया मान्छे कहाँ भेटिस् भन्दाखेरि कहाँ भेटिस् भने त्यही युगिया भेटिस् होला। के त्यहाँ गाउँ मान्छे के नेपालमा भेटिस् भन्नु मिलेन। के सोध्ने त त्यस्तो? कहाँ भेटिस् त? ल कहाँ भेटिस्? बाटा भेटिस्?
बाटोमा होइन, काममा।
अनि त काम गर्ने लेबर भेटिस् त्यही।
लेबर होइन क्या बाबा,
के हो?
कम्पनीमा काम गर्छ हौ।
कम्पनीमा काम गर्ने पनि त्यही हो, लेबर हो, काम गर्ने मान्छे सबै त्यस्तै त हो। काम काम हो, कुनै बिजनेस त होइन।
मेरो कुरा बुझ्छ क्या, मेन कुरा त त्यो हो नि त।
ए भगवान्, कुहिरेहरू सबै राम्रै हुन्छ, गोरो छाला हुन्छ, राम्रै हुन्छ। अब अलिकति पढे लेखेका हुन्छन्, बुझ्ने हुन्छन्, विकसित कन्ट्रीमा भएको मान्छेहरू त्यस्तै बुझ्छन्, त्यस्तै मिठो मिठो कुरा गर्छ, फसाउँछन्। अब त्यही
फसाएर के गर्छन् नि?
तेरो त्यसको दिमागभित्र के छ कसो छ हामीलाई थाहा हुँदैन।
त्यो त नेपालीकोमा नि के छ थाहा हुन्न नि।
तैपनि आफ्नो आफ्नो देश भनेर त आफ्नो देश हो, आफ्नो देशको नागरिक भनेर आफ्नो देशको हुन्छ नि त।
म पनि देशभक्ति हो, मलाई पनि नेपाली केटाहरू नै मनपर्छ, तर उसँग कसरी ल पर्यो पर्यो, अब बिहे गर्न रेडी छु म, ऊ पनि रेडी छ, उसको परिवार पनि रेडी छ, अब मेरो परिवार मात्रै रेडी हुन बाँकी हो कि।
भइहाल्छ नि देशभक्ति। कुहिरी खैरेसँग चाहिँ बिहा गर्नु लाजै देशभक्ति हो। देशभक्ति भएको मान्छेले त नेपालीसँग बिहा गर्ने उ गर्ने एउटा हुन्छ नि त, आफ्नै रहन सहन, देश वेशभूषा, आफ्नो देश भनेर देश हुन्छ कि त्यहाँ बसेपछि त तिमीहरू त हामी मर्ने बेला पनि तिमीहरू त फर्किँदैन हौ।
त्यस्तो हुन्न नि बाबा, तपाईँ फिल्महरू हेरे जस्तो नगर्नु न। त्यो अस्ति के हो, अबाट आमा हो कि आबाट आमा र अनि अर्को के मुभी हेर्नु भएको थियो, पूर्णबहादुरको सारङ्गी हो कि के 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 के, त्यस्तै त्यस्तै मुभीहरू नहेर्नु न, त्यस्तै त्यस्तै मुभीहरू हेर्नुहुन्छ। त्यो के अरे अर्को, त्यो अर्को विदेश जाने त्यो निर शाहको मुभी, त्यो त अर्कै।
ए भयो भयो, सबै त्यही हो।
भोलि भोलि आउँछौँ है त हामी, एयरपोर्टमा लिन आउनु है त। अनि ढोक गरे बाबा, नमस्ते बाबा, ससुरा बुवा भन्छ।
तँलाई म्याडम नम्बर आएर म तँलाई त्यसलाई लिएर आइज, म यही पाइपले पिट्दै लिएर आउँछु दुइटालाई, अन्त त्यत्तिकै बाहिर मिलियन इयर्स हुन्छ त्यति। दुइटालाई लाग्दै गोरु कुटे जस्तै कुट्दै लिएर आउँछु ल। अनि
बिचरा उसलाई चाहिँ किन पिट्ने नि अनि भनेर उनीहरूको छुयो भने यहाँ केस लाग्छ, अनि तपाईँ चाहिँ कहाँ पिट्ने कुरा गर्नुभयो त?
यो हाम्रो हिन्दूमा चाहिँ यस्तै हुन्छ भनेर भन्ने नि त्यसलाई सालालाई।
झोला नपराउनु कि राजा, कस्तो देखेर
त्यही गर्ने गर्ने नि त्यही। अनि भन न, no no baby, no no, I don't like your culture भन्नुहोस् न। आँखाको ठेउका सुम्ला उठ्ने गरेर हान्छु, त्यसपछि भागो त्यहीँबाट चाहिँ रिटर्न टिकट लिएर त्यहीँबाट भागो सक्छ साला।
अस्ति हामी सेतो गाउन पनि हेर्न गएको थियो, कति राम्रो, बिहेमा लाउने कस्तो राम्रो थियो, त्यही लाउने।
सेतो कपडा।
सेतो।
सेतो कपडा लाएर बिहा गर्ने। सेतो कपडा लाएर पनि कसैले बिहा गर्छ?
क्रिस्चियनहरूको।
यहाँ त मुर्दाखेरि सेतो कपडा लाउँछ, मुर्दाखेरि। तिमीहरूको त्यहाँ चाहिँ बिहा गर्दा सेतो कपडा लाउँछ?
क्रिस्चियनहरूको त्यस्तै हो के, सेतो लाउँछ।
अनि यस्तो उल्टो धर्मको यस्तो उल्टो संस्कारमा पनि बिहा गर्छ कसैले?
दसैँको टिका लाउनु नि हुन्न क्रिस्चियन धर्ममा त।
टिका लाउन आयो भने सेतो कपडा लाएर मऱ्यो, के हो यस्तो पनि बिहा गर्छु भन्छ त। ओ त फोन तुरुन्त राख्छस् कि तैँले? अब यसले यहाँ नेपालमा आएर चाहिँ किन यो कुरा भनिन क्या? यो बाँचिरहेको छ अहिले है। यो मेरो हातबाट यसले यति खान्थ्यो, अहिले पाएँ। अहिले धन्न त त्यहाँ बसेर चाहिँ कुरा गरिरहेछ त, बाँचिरहेछ। ल राख फोन राख। अब चाहिँ
बाबा प्लिज के, बाबा, बाबा प्लिज क्या, बाबा प्लिज के।
अब चाहिँ कल गरिस् भने
एकपल्ट कुरा त गर्नु, एकपल्ट कुरा त। ल सेतोको सट्टामा रातो गाउन लाउँछु नि त बाबा, प्लिज क्या।
नेभर, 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 नेभर है।
प्लिज के बाबा, I can't live without him.
दुई कुरा गर्दिनँ, अब तिन कुरा गर्दिनँ। यो उल्टो संस्कारसँग यो यस्तो हुन्छ कि अब
I can't live without him बाबा।
बेरेर कसैले बिहा गर्छ, यहाँ मर्दाखेरि बेर्ने कुरो उहाँ सुरु लाइफ सुरु गर्दा राख फोन राख, काट।
Oh yeah, guys. Oh my god. फोनै उठ्दैन त गाइस।
बाबा त सुत्न लाउनु भइसक्यो छोरी।
दिनु न दिनु, लास्ट टाइम बोल्छु क्या, लास्ट टाइम बोल्छु अब।
भन्दा रिसाइरहेको राजा बोल्नु।
म नेपाल आउँदैछु भनिदिनु न बाबा। बाबा, it's a prank. Camera हजुरको फोनमा छ।
मलाई के थाहा छ त?
क्यामेरा हजुरको फोनमै छ।
पुरै मलाई हेरिरहेको छ त भाइ पुलुक्क यहाँ के अरे मैले मलाई थाहा भए चाहिँ।
अँ, मामुलाई थाहा छ त, मामुलाई थाहा छ त।
यहाँ हाँसिदिएन। कहाँ छ मेरो कहाँ छ क्यामेरा?
त्यही फोनमा भएन त क्यामेरा। यसपालि त हजुरको फोनको क्यामेरा नै क्यामेरा भयो मेरो लागि। सबजनाले लिटरली मलाई अहिलेदेखि होइन, अब अस्ति नैदेखि प्र्याङ्क गर न बाबालाई, प्र्याङ्क गर न, प्र्याङ्क गर न, प्र्याङ्क गर न भन्दा भन्दा कसरी गर्ने कसरी गर्ने, यति टाढा छु कसरी गर्ने त भनी फोनबाटै गरिदिएँ बालै फरेर।
म पनि मऱ्यो होला भन्ने भएको क्या दिमाग।
अनि ल परेन, अनि म विदेशीसँग लभ गर्छु त बाबा, कस्तो कुरा गर्नुहुन्छ त हौ? म आफै नो हो नि। राम्रो राम्रो हुन्छ, तर पनि मान्छेहरूको पर्नु त पर्छ होइन, मान्छेहरूको लभ त पर्छ, राम्रो हो कुनै कुनैहरूको पर्नु, तर म आफू पनि ओपन त छु।
अस्ति कुहिरे यहीँ अस्ति यहाँ कुहिरे आएर यहाँ पञ्चेबाजा बजाएर कति बिहा गरे।
यहीँ बिहा।
हेर्न चाहिँ रमाइलो हो नि अरूको होइन।
होइन, मलाई पनि यस्तो लाग्छ कि होइन, राम्रो त राम्रै हुन्छ होइन गऱ्यो भने, तर अब त्यो ल्याङ्ग्वेजै फरक भएपछि मैले इङ्ग्लिसमा कसरी के कुरा भन्न खोजिरहेको हुन्छु, उसले अर्कै हिसाबमा बुझ्न पनि सक्छ क्या, बुझ्नु भएन? नेपालीमा हामीले जसरी बुझाउन सकिन्छ नि त्यसरी सकिँदैन नि त, आफ्नो ल्याङ्ग्वेज नभएपछि त जसरी पनि।
त्यो पनि सक्दैन, धेरै गाह्रो हुन्छ भने।
अलिकति गाह्रै हुन्छ, केही पनि मिल्दैन, नसोचाइ मिल्छ। सो त्यही हो, I hope सबैजनाले चाहिँ आजको यो प्र्याङ्क भिडियो इन्जोय गर्नुभयो होला। म सँगसँगै मैले पनि धेरै नै इन्जोय गरेँ, धेरै आनन्द महसुस भयो। बाबा, how you feeling? सबैजना भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मामुलाई
म हेर्ने आएछु तिम्रो बाबालाई।
भन्न के भन्न चाहनुहुन्छ त? क्यामेरा।
म धेरै पछि प्र्याङ्क भएँ गाइज फेरि है। मलाई दुःख लागिरहेछ।
अनि त्यही हो।
मलाई दुःख लागेको पनि तपाईँहरूले इन्जोय गर्नु होला। अब के गर्नु त नि?
त्यही हो, मेरो 80,000 सब्सक्राइबर हुन लाग्छ बाबा, सबैजना सब्सक्राइब गरिदिनु भन्नु न त त्यहीँबाट।
के भन्नु?
80,000 हुन्ला।
अँ।
बनाइदिनु होला छिटो।
1 लाख बनाइदिनु होला। 80,000ले पुग्दैन, 1 लाख नभए 80,000 पुर्याएर केही अर्थ छैन। 1 लाख भयो भने सिल्भर बटन कि के बटन पाउँछ अरे?
बटन, अँ।
अनि त्यो बटन पाएको दिनमा फेरि सबलाई भोज खुवाउनु पर्छ, होइन?
अँ, मेरो युट्युबको सब्सक्राइबर्सहरूलाई चाहिँ हामीहरू बोलाएर अनि हामी सेलिब्रेट गर्छौँ सबैजना सँगै सकभर, होइन?
अहिलेसम्म रोजिना श्रेष्ठको चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब नगर्नु भएकोहरूले प्र्याङ्क भिडियोहरू हेर्दै, सब्सक्राइब गर्दै,
होला।
लाइक, सब्सक्राइब अनि अर्को के अरे, सेयर।
सेयर गरिदिनु होला। ल, हुन्छ।
गरेर 100K बनाइदिनु होला गाइज है। त्यही भन्न चाहन्छु। आज फेरि प्र्याङ्क भएँ अब।
I hope अब छिटै नेपाल गएर पनि बाबालाई होइन फिजिकली प्र्याङ्क गर्न पाऊँ, होइन? त्यही हो, मेरो आशा त्यति नै छ guys. Okay guys, love you all. I hope you guys enjoy. Lots of love. Bye bye भनिदिनु सबजनालाई।
Bye bye.
Bye bye guys, bye bye यतापट्टि।
Bye.